कालेबुङमा आज हरितालिका तीज पर्व पालन गरिएको छ। गत वर्ष साधारण रुपमा तीज पर्व पालन गरिएको थियो भने यस वर्ष धेरै नारीहरुको सहभागितामा उक्त पर्व पालन गरिएको छ। ठाकुरबाडी स्थित शनि मन्दिरमा पालन गरिएको उक्त पर्वमा विभिन्न स्थानका नारीहरू उपस्थित रहेका थिए।
बुढाको आयु अलिकति लामो होस् भनेर हैन, बुढाको रक्षाको लागि त्यही भनेर हामीले त्यसो तिजको व्रत राख्छ हैन। के भन्छ अब जति बुढालाई प्रब्लमहरू हुन्छ नि त्यो सबै प्रब्लम चाहिँ हामी लिनु चाहन्छ आजको यसमा हैन। त्यही भनेर चाहिँ हामीले तिजको व्रत राख्छ हैन।
लास्ट इयर चाहिँ हामीले कोभिडले गर्दा मनाउनु पाएको थिएन, तर आज घरमै भए पनि अलिअलि भए पनि हामीले मनायो।
घरमै मनायो, घरमै मनायो।
तर पनि यसपालि चाहिँ सानो भए पनि हामीले मजाले सबै मिलेर मनाएको छ हाम्रो यो तिज।
अच्छा, साथीभाइसँग मनाउँदा र घरमा मनाउँदा कतिको फरक पर्छ?
हाम्रो जस्तै साथीभाइहरूसँग मनाएको अलग्गै एउटा खुसी हुन्छ, किनभने सबै अब कहाँ कहाँबाट आउनुभएको हुन्छ, एकजना एक अर्कालाई चिनजान हुँदैन, तर पनि हामी सबै मिलेर एकसाथ मनाउँछौँ, खुसी भएर एक अर्कालाई बुझेर मनाउँछौँ हाम्रो यो तिज। घरमा मनाउँदा त अब आफू एक्लै हुन्छ, अब कोही हुँदैन, र पनि अब हामीले जसो भए पनि मनाउँछौँ घरमा। तर सबै होल त्यो आफ्नो के भन्छ साथीहरूसँग मनाउँदा चाहिँ हाम्रो आफ्नो एक एक्स्ट्रा फ्यामिलीसँग मनाएको जस्तो लाग्छ हाम्रो यो तिज चाहिँ।
यो विशेष यो तिजको पर्व चाहिँ हाम्रो स्त्री जाति हिन्दू धर्मको धर्मावलम्बीहरूको स्त्री जातिहरूले चाहिँ पतिको आयु लामो होस् भनेर उहिले भगवान् शिवजी पार्वतीले पनि यो व्रत गरेको हुनाले चाहिँ अब हाम्रो हिन्दू धर्मको स्त्रीहरूले सबैजनाले यो धर्मलाई यो व्रतलाई पालन गर्दै आइरहनु भएको।